मान्छेको जीवनमा है। त्यो चाहिँ हामीले आउने महिना चाहिँ परमेश्वरले हामीलाई मौका दिनुहुँदैछ। तिमीहरूले वचन त सुन्दैछौ है, अध्ययन पनि गर्दैछौ, तर त्यो वचन अनुसार काम गर्दैछ कि त भन्ने कुरा चाहिँ अब नेक्स्ट मन्थ चाहिँ हामीले प्र्याक्टिकल रूपमा हामीले के गर्नेछौँ, त्यसलाई अभ्यास गर्नेछौँ। आमेन। र हाम्रो लागि अपर्च्युनिटी हो। दिने कुरा भन्ने कुरा कहिले पनि हाम्रो जीवनबाट सकिँदैन। हामीले दिनै रहनुपर्छ। दिएर नै हामी के हुन्छौँ, आशिषित बन्छौँ। आमेन। र हार्ट एन्ड सोल भन्नुहोस् त, हृदय र प्राण। दोस्रोलाई हेरेर यो हृदय र प्राणलाई चाहिँ परमेश्वरले के गर्नु भनेको छ हजुर? हृदयलाई चाहिँ सुरक्षित राख भनेको छ, प्राणलाई पनि। अब प्राणको बारेमा हामीले हेऱ्यौँ भनेदेखि फर्स्ट पाँचवटा पुस्तक छ नि ओल्ड टेस्टामेन्टको, जुन चाहिँ व्यवस्थाको पुस्तक भन्छ है, उत्पत्तिदेखि व्यवस्थासम्म मोसाले लेखेको पुस्तक, अनि त्यसलाई पेन्टाटक पनि भन्छ। अनि त्यो पाँचवटा पुस्तक चाहिँ व्यवस्थाको पुस्तक हो। त्यहाँ चाहिँ तपाईँले धेरै ठाउँमा तपाईँले सोल भन्ने शब्द चलाएको तपाईँले भेटाउनुहुन्छ। सोल भनेको चाहिँ प्राण हो कि, अनि सोल भनेको प्राण। अनि हामीले न्यु टेस्टामेन्टमा आएर हेऱ्यौँ भनेदेखि परमेश्वरलाई प्रेम गर्नेहरूले कसरी गर्नुपर्छ अरे? सारा हृदयले, हार्ट आइहाल्यो, सारा हृदयले, सारा प्राणले है, सारा प्राणले, सारा समझले है। समझ त यहाँ हुन्छ कि कहाँ हुन्छ? सारा समझले अनि सारा शक्तिले भनेको छ। मत्तीको पुस्तकमा चाहिँ शक्तिले भनेको छैन, खालि समझमा नै सकेको छ। तर मर्कुस र लुकामा चाहिँ शक्ति पनि थपेको छ। अब शक्ति, पावर भन्ने कुरा चाहिँ यस्तो कुरा हो, हामीले चाहिँ सोच्छ पावर भन्ने बित्तिकै मसल, एकदम मसल बिल्डर है, त्यस्तो सोच्छ, तर त्यो होइन। शक्ति भन्ने कुरा चाहिँ ग्रिकमा चाहिँ त्यसको अर्थ चाहिँ पावरै भनेको छ। तर अरामाइक भाषा जो येशूले बोल्नु भएको, येशूको समयमा येशूले बोल्नु भएको भाषामा चाहिँ त्यो शब्दलाई कुन शब्दले रिप्लेस गरेको छ भन्दाखेरि पावर होइन, वेल्थ, धन भनेको छ। अहिले संसारमा सबैभन्दा शक्तिशाली मान्छेलाई नाप्नु पर्यो भनेदेखि कुन कुराले नाप्छ भन्नुहोस् त? त्यो व्यक्तिमा भएको धन सम्पत्ति अनुसार ऊ पावरफुल छ कि छैन भन्ने कुरालाई हेर्छ कि हेर्दैन भन्नुहोस् त? त्यसले गर्दा हामीले परमेश्वरलाई प्रेम गर्दाखेरि चाहिँ हाम्रो धनले पनि प्रेम गर्नुपर्ने रहेछ। आमेन। र नेक्स्ट मन्थ हाम्रो धनले प्रेम गर्छ कि गर्दैन भन्ने कुरा परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ, चुनौती दिँदै हुनुहुन्छ। र यहोशूको पुस्तकबाट हामी हेर्नेछौँ, यहोशू 24:14-15। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो बिहानी यो सुन्दर दिन फेरि पनि हाम्रो जीवनमा देख्न दिनुभयो र आज तपाईँले हामीलाई फेरि पनि तपाईँको भवनमा यसरी भेला गर्नुभएको छ र तपाईँको वचन अध्ययन गर्ने यो समय तपाईँले राखिदिनु भयो। तपाईँलाई प्रशंसा आराधनाको भेटी चढाउने तपाईँले समयहरू दिनुभयो। प्रभु धन्यवाद। आज बोलेको हरेक वचनले हरेकको जीवनमा आशिषको काम भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। हरेकको जीवनमा तोडफोडको काम भएको होस्, हरेकको जीवनमा सुधार आएको होस्, हरेकको जीवनमा परिवर्तन आएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। यो हार्ट एन्ड सोल, यो हृदय र प्राणको जुन चाहिँ हाम्रो थिम, सर्मन सिरिज, विषयवस्तुहरू लिएर हामी अध्ययन गर्न आजदेखि सुरु गर्दैछौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई यो विषयमा स्पष्ट बनाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा तपाईँले नै हामीलाई सिकाउनुहोस्, येशूको नाममा आमेन। यहोशू 24:14-15 यहोशूले के भन्छ, यसकारण अब परमप्रभुको भय मान, परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। उहाँको सेवा गर्दाखेरि चाहिँ एकदमै सारा विश्वस्तताको साथ।
फेथफुलनेस हो कि तिमीहरूको पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक। हामीले पहिला परमेश्वरको सेवा गर्नुभन्दा अगाडि चाहिँ हामीले पुज्दै गरेको देवी देवता अघि त्यो सबैलाई के गर्नुपर्छ, हाम्रो पिता पुर्खाले पुज्दै आएको कुरालाई चाहिँ के गर्नु भने हाम्रो जीवनबाट नै फ्याँकिदिनुपर्छ। यहाँ पारी मिश्र देशमा पुजेको देवी देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर भन्छ। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने, आजै तिमीहरूले रोज भन्छ। छनौट, चोइस, चुन्नुपर्ने कुरा, रोज्नुपर्ने कुरा चाहिँ आजै गरिहाल्नुपर्छ, भोलि गर्छु भन्ने होइन। बाइबलले भन्छ आज भन्छ, उद्धारको दिन पनि आज भनेको छ, निर्णय गर्ने पनि आजै हो, छान्ने कुरा रोज्ने कुरा पनि आजै हो। किन भोलिको दिन आउँछ कि आउँदैन कसलाई थाहा छ? थाहा छ कसैलाई भोलि आउँछ कि आउँदैन? थाहा छैन नि हो कि। त्यसले गर्दा आज यहाँनिर भन्छ तिमीहरूले रोज्नुपर्ने कुरा आज नै तिमीहरूले रोज भन्छ कि तिम्रा पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूको देवताहरू, अब कुन चाहिँ रोज्ने? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। अब मान्छेहरूलाई चोइस दियो। यहोशू एउटा अगुवा है, कनान देशमा इजरायलीहरूलाई प्रवेश गराइसकेपछि त्यहाँबाट बस्दा रहँदा त्यहाँबाट त्यहाँ निर्णय गर्यो, अब चाहिँ हामी यस्तो निष्कर्षमा आउनुपर्छ कि हामीले चाहिँ अब युफ्रेटिस नदी पारी मिश्र देशमा पुजेको देवी देवताहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, फ्याँक्नुपर्छ हाम्रो जीवनबाट। कतिले त बोकेरै आएको होला, फ्याँक्नुपर्छ। हामी क्रिस्चियनिटीमा होइन, प्रभुमा विश्वास गरिसकेपछि बप्तिस्मा लिएर पनि कतिवटा मूर्ति त हामीले बोकेरै हिँडिरहेको हुन्छ, हो कि होइन? आज हाम्रो वचन के अरे गाना के थियो? मूर्तिहरूलाई भत्काइदिनुहोस्। कतिले त मूर्तिहरू बोकेरै हिँडेको होला। मूर्तिहरूले चाहिँ परमेश्वरको ठाउँलाई ओगट्छ। जीवनमा विभिन्न प्रकारको मूर्तिहरू छ। कतिजनाको मूर्ति चाहिँ के हुन्छ भन्दाखेरि क्यारियर है। कतिजनाको मूर्ति के हुन्छ, म धनी बन्नुपर्छ भन्ने, धन सम्पत्ति, अभिलाषा, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी, यस्तोहरू सबै मूर्तिहरू। यो मूर्तिहरू चाहिँ के गर्नुपर्छ, भत्किनुपर्छ। अनि आज हामीलाई होइन गानाले भजनले पनि त्यही भन्छ, मूर्तिहरू भत्काइदिनुहोस्। त्यो हाम्रो प्रेयर, हाम्रो प्रार्थना हो। यहाँनिर इजरायलीहरूको माझमा यहोशूले भन्दैछ, तिमीहरूले अब देवताहरूलाई फ्याँक्छ कि फ्याँक्दैन, परमेश्वरको सेवा गर्छ कि गर्दैन, तर म र मेरो घरानाले चाहिँ के गर्नेछ, परमप्रभुकै सेवा गर्नेछौ भनेर त्यहाँ निर्णय भयो। अनि यो निर्णयको साथसाथ तपाईँले भर्स 24, 24 पदमा आएर तपाईँले पढ्नुभयो भने 24 को 24:15 त्यहाँ यहोशूले त्यो प्रकारको घोषणा गर्दैछ भनेदेखि 24मा गएर मानिसहरूले रेस्पोन्ड गरेको कुराहरू छ। अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभु हाम्रो परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। आमेन। उनीहरू निष्कर्षमा आएर यो कुराहरू गर्न थाले। उनीहरूले पनि अब के गरे, घोषणा गर्यो, निर्णय गर्यो। उनीहरूले पनि त्यो कुरालाई रोज्यो। तर के भयो? तर केही वर्षपछि यहोशू मरेपछि के भयो? यहोशूको पुस्ता सिद्धिएपछि अर्को एउटा पुस्ता आयो जसले परमेश्वरलाई चिनेन भन्छ। तपाईँले न्यायकर्ता 2:10-11 तिर गएर पढ्नुभयो भने त्यहाँ त्यो कुराहरू लेखेको छ। कमिङ जेनेरेसनले चाहिँ, यहोशूको नेक्स्ट जेनेरेसनले प्रभुलाई चिनेन भन्छ। दुःख लाग्दो कुरा है।
व्यवस्था 6:4-13 म पढ्नेछु। हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर भनेछ। हामी यहाँ शक्ति भन्ने कुरा आएको छ, समझ छैन है। न्यू टेस्टामेन्टमा मत्तीको पुस्तकमा समझ भन्ने शब्द पनि चलाएको छ। यहाँनिर सारा शक्तिले प्रेम गर भनेको चाहिँ अब शक्ति भन्ने कुरा चाहिँ यही शब्दलाई चाहिँ अरामाइक भाषामा चाहिँ वेल्थ, धन भन्ने कुराले रिप्लेस गरेको छ। धन, सारा धनले प्रेम गर भन्छ। मान्छेले धनले कसरी प्रेम गर्छ है? एकजना जवान केटो येशूलाई भेट्न आएको थियो अनि उसले भने, मैले सबै कुरो गर्छु, व्यवस्थाको सबै कुरा म पालन गर्दै आएको भन्छ नि। त्यहाँबाट तिम्रोमा भएको सबै कुरा बेचेर गरिब दुखीलाई बाँडिदेऊ भन्दाखेरि के हुन्छ? उसलाई हृदयमा लाग्छ, उसको हृदयमा लाग्छ, उसको प्राण दुख्नु थाल्छ, हृदय दुख्छ, त्यहाँबाट ऊ निराश भएर फर्केर जान्छ। अनि त्यो व्यक्ति चाहिँ पछि चाहिँ को हो भन्दाखेरि धेरै बाइबल स्कोलर्सहरूले भन्ने गर्छ, त्यो चाहिँ को रहेछ? बार्नाबास। बार्नाबासले चाहिँ सबै कुरा बेचेर के गर्छ? अपोस्टल्स, प्रेरितहरूको सामु ल्याएर राखिदिन्छ। त्यसैले त्यो व्यक्तिको नाम चाहिँ बार्नाबास भनेर चाहिँ अपोस्टल्सहरूले दिएको छ। उत्साह, उत्साह, उत्साह दिने, किनभने त्यो व्यक्तिद्वारा नै सेवाकाईमा ठुलो उत्साह आएको छ। किनभने बार्नाबासले नै त्यहाँनिर गिभिङको क्षेत्रमा ठुलो ब्रेक थ्रु, सफलता ल्याएको छ। त्यो एउटा उदाहरणको कारण बन्नेको कुराहरू छ। प्रेरितको पुस्तकमा गएर हेऱ्यो भने बार्नाबासले त्यो काम गरेको छ। आमेन। मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। यो कुराहरू चाहिँ के गर्नु अरे? यो सबै आज्ञाहरू चाहिँ हाम्रो मनमा राख्नुपर्छ र हामीले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाउनुपर्छ। अनि सिकाउँदाखेरि चाहिँ कसरी सिकाउनु भन्दाखेरि घरमा बस्दा पनि सिकाउनु अरे, बाटोमा हिँड्दा पनि, ढल्केर सुत्दा, उठ्दा चर्चा गर्नु भनेको छ। आज धेरै कम्ती मात्रामा मात्रै यस्तो परमेश्वरको वचन चर्चा गरिन्छ है। हामी उठ्दा, बस्दा, ढल्किँदा, हिँड्दा परमेश्वरको वचन, परमेश्वरको कार्यको चर्चा हामी गर्छौँ ल, धेरै कम्तीले मात्रै गर्छ। जब यस्तो गर्नु थाल्छ नि घर घरमा, परिवारमा, अनि त्यो वचन कहिले पनि नानीहरूले बिर्सिँदैन, उनीहरूको हृदयमा त्यो वचन रोपिन्छ। मलाई लाग्छ त्यसैले इजरायलीहरूको छोराछोरीहरू 12 वर्ष पुग्दाखेरि 5वटा पुस्तक चाहिँ कण्ठ गरिसकेको हुन्छ भन्छ, याद गरिसकेको हुन्छ अरे। उत्पत्तिदेखि व्यवस्थासम्मको पुस्तक चाहिँ उनीहरूलाई एकदमै थाहा भएको हुन्छ, कण्ठ भनेको चाहिँ मेमोराइज गरिसकेको हुन्छ। त्यसैले उनीहरूको घरमा सेलिब्रेसन हुन्छ। जब 5वटा पुस्तक याद गरिन्छ नि, त्यो घरमा सेलिब्रेसन हुन्छ, रमाहट हुन्छ। अनि त्यो दिनदेखि मात्रै उनीहरू यरूशलेममा निस्तार चाड मनाउनुको लागि त्यो नानीको लागि बाटो तयार हुन्छ। आमेन। ती आफ्ना हातमा चिन्हको लागि कसिराख र ती तिमीहरूको निधारमा बाँधिराख। अनि अहिले पनि इजरायलीहरूले त्यो लेदरको सानो सानो पाउच बनाएर उनीहरूले त्यो वचनहरू हातमा लेखेर राखेको, हातमा कसेर राखेको हुन्छ, बाँधेर फ्रेन्डसिप ब्यान्ड जस्तै बनाएर राखेको हुन्छ। कतिले निधारमा यसरी बेरेको हुन्छ। ती तिमीहरूको निधारमा बाँधिराख र ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेखा भनेको छ। त्यो त हामीले कतिजनाले गर्छ, भित्तातिर परमेश्वरको वचनै वचन मात्रै हुन्छ होइन। पहिला पास के अरे हामीले बलबहादुर भाइलाई भेट्नु जाँदा बलबहादुर भाइको रुमको भित्ता त जम्मै परमेश्वरको वचनले भरेको थियो, लेखेर राखेको थियो है भाइ। यहाँनिर भनेको छ त्यही कुरा है, द्वारको चौकोस र मूल ढोकाहरूमा लेखा। जब परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूको पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनुहुनेछ। तिमीहरूले नबनाएका ठुला ठुला राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएको उत्तम थोकहरूले भरिभराउ भएको घरहरू हुनेछन् र तिमीहरूले नखनेको इनारहरू, नरोपेको दाख भद्राक्ष बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अघाउनेछौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु। धेरैचोटि मान्छेहरू ब्लेसिङ्समा आएपछि, आशिषमा बढ्नु थालेपछि, प्रशस्ततामा हिँड्नु थालेपछि चाहिँ परमेश्वरले पुरानो दिनमा गर्नुभएको कुरालाई बिर्सिन्छन्। अनि इजरायलीहरूलाई पनि भन्दैछ, तिमीहरूलाई जसरी मिश्र देशबाट निकालेर ल्याए त्यो दासत्वबाट, त्यो कुरालाई चाहिँ कहिले पनि नबिर्सी भनेर सम्झाउनु हुँदैछ। किनभने मान्छे बिर्सिन्छ नि त। यो भजन सङ्ग्रह 103 पनि भनेको छ होइन, परमेश्वरको उत्तमतालाई नबिर्सिनु भन्छ, उहाँको असल गुडनेसलाई, भलाइलाई नबिर्स भनेको छ। किनभने मान्छे चाहिँ बिर्सिने जाति हो नि त। मान्छेलाई जति नै गुण गरे पनि बिर्सिहाल्छ, हो कि होइन भन्नुहोस् त? कहिले ग्रेटफुलनेस, थ्याङ्कफुलनेस भन्ने कुरा देखाउँदैन मान्छेले, बिर्सिन्छ। त्यसैले परमेश्वरको वचनले पनि भन्दैछ, भन्नुहुँदैछ कि देश, यो जुन चाहिँ दासत्वको देश मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई चाहिँ के गर्नु अरे? नभुल्नु। तिमीहरूले परमप्रभु तिमीहरूको परमेश्वरकै डर मान्नु, परमेश्वरको भय मान्नु भन्ने हो कि हामीले सुरुमा पढ्यौँ। उहाँकै सेवा गर्नु, उहाँकै भय मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। व्यवस्था 6:4-13। आमेन। हामीले कसको सेवा गर्दैछौँ? हामीले कसको भय मान्छौँ? मान्छेको कि परमेश्वरको? हामीले कसको सेवा गर्छौँ? मान्छेको कि परमेश्वरको? हामी आफूलाई थाहा छ है, हामीले कसको भय मान्छौँ, कसको सेवा गर्छौँ। मत्ती 22:37 भन्छ, उहाँले तिनलाई भन्नुभयो, येशूले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। सारा हृदयले, सारा प्राणले अथवा सारा समझले भन्छ। अब त्यही कुरालाई हामीले लुका 10:27 गएर हेऱ्यो भने त्यहाँनिर सारा हृदयले, सारा प्राणले, सारा समझले अथवा सारा शक्तिले भन्ने शब्द त्यहाँ चलाएको छ। शक्ति, अब त्यो शक्ति चाहिँ अब तपाईँले एकदमै बल ताकत देखाएर सेवा गर्नु भनेको चाहिँ होइन, कसैलाई जितेर सेवा गर्नु भनेको पनि होइन, कसैलाई होइन धम्की दिएर म जस्तो शक्तिशाली को छ र भन्ने प्रकारले त्यो आफ्नो स्ट्रेन्थ, आफ्नो पावर देखाएर भनेको होइन है। तर पावर चाहिँ अरामाइक भाषामा चाहिँ कुन शब्दलाई रिप्लेस गरेको रहेछ भन्दाखेरि वेल्थ, धन। धनले पनि हामीले परमेश्वरको सेवा गर्नुपर्छ। आमेन। सारा हृदयले, होल हार्टेडली परमेश्वरलाई सेवा गर्दाखेरि सारा हृदयले, होल हार्टेडली, सारा हृदयले भन्नुहोस् त, सारा हृदयले, होल हार्टेडली, पूर्णतया, सम्पूर्णता भन्छ। सारा हृदयले, सारा हृदयले, अलिअलि मात्रै होइन, सारा हृदयले, कम्प्लिटली, पूर्णतया, इमान्दारीको साथ। त्यसको यो के अरे होल हार्टेडलीको मिनिङ, त्यसको अर्थ धेरै रहेछ। सारा हृदयले भनेको चाहिँ पूर्णतया, इमान्दारीको साथ समर्पणता, निर्धारित वा उत्साही, पूर्ण योग्यता, प्रतिबद्धताद्वारा चिनित, सबै आरक्षित र सञ्चिकादेखि मुक्त। सारा हृदयले भनेको मतलब चाहिँ हामी चाहिँ हरेक कुराबाट चाहिँ हामी के हुनुपर्छ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भन्ने होइन। त्यस्तो दोधारमा परेर क्या, एउटा खुट्टा भित्र हालेर अर्को खुट्टा बाहिर राखेर जाउँ कि नजाउँ, पसौँ कि नपसौँ, त्यो होइन, दोधारमा होइन। Free from all reserve and hesitation. धेरैचोटि मान्छेहरू हेजिटेसन गर्छन् है, दोधारमा पर्छन्, त्यो होइन। यस्ता कुराहरूबाट चाहिँ मुक्त भएर, स्वतन्त्र भएर हामीले परमेश्वरको सेवा गर्नुपर्छ। परमेश्वरको सेवा गर्नुको लागि आज पास्टर बाबुले त मेरो नाम पनि हालिदिनु भएको छ, जाउँ कि नजाउँ, गरौँ कि नगरौँ है, दोधारमा परिरहेको हुन्छ नि, होइन त मुक्त भएर स्वतन्त्र भएर हामीले सेवा गर्नुपर्छ। बन्धनमा परेर होइन, करकाममा परेर होइन। सेवा गर्नेले करकाममा परे जस्तो नगर भनेको छ, हो कि? सेवा गर्नेले दिलो ज्यानले गर्नुपर्छ। र चारवटा कुरा छ, म चारवटा कुरालाई भन्छु। हृदयको बारेमा, तपाईँको हृदयलाई नेतृत्व गर्नुहोस्, लिड your heart. हामीले हाम्रो हृदयलाई नेतृत्व गर्नुपर्छ। लिड गर्नु सकेन भने त्यो हृदयले हामीलाई डिस्ट्रक्सनमा पुऱ्याउँछ, खतम पारिदिन्छ। हृदय यस्तो खालके कुरा हो जसलाई हामीले बसमा राख्नु सकेन, नेतृत्व गर्नु सकेन, लिड गर्नु सकेन भने त्यसले हामीलाई के गर्छ? खतम पारिदिन्छ। त्यसैले परमेश्वरले भन्छ, तेरो हृदयले चाहिँ के गर अरे? मलाई प्रेम गर, मलाई खोज, मेरो सेवा गर। हृदय, लिड your heart. तपाईँको हृदयलाई नेतृत्व गर्नुहोस्। हितोपदेश 2:2 के भन्छ भने, हितोपदेश 2:2 बुद्धिका कुराहरूमा ध्यान दिइस् र तेरो हृदयलाई समझ शक्तितिर लगाइस् भने चाहिँ के हुन्छ? धेरैचोटि हामीले त्यस्तो गर्दैनौँ है। लगायो भनेदेखि चाहिँ तपाईँले हितोपदेश 2:5 पढिदिनुहोस् त। लगाइस् भने परमेश्वरको ज्ञान चाहिँ प्राप्त गर्नेछस् भनेको छ त्यो 5मा। तपाईँले यही खण्डलाई तपाईँले पढेर नेक्स्ट 3 भर्स तल गएर पढ्नुभयो भने त्यहाँनिर हितोपदेश 2:5 भनेछ, यदि हामीले हाम्रो सारा हृदय, हामीले सारा बुद्धिका कुराहरूमा हामीले ध्यान दियो भनेदेखि, हाम्रो हृदयलाई समझ शक्तितिर हामीले राख्यौँ भनेदेखि के हुन्छ अरे? हामीले परमेश्वरको ज्ञान प्राप्त गर्छौँ भनेर। अनि हृदयलाई हामीले त्यसरी लिड गर्नु सक्नु पर्यो, नेतृत्व गर्नु सक्नुपर्छ। नत्र भनेदेखि हामीलाई के हुन्छ? नोक्सान हुन्छ। धेरैचोटि मान्छेले आफ्नो हृदय कसलाई दिएको हुन्छ थाहा हुँदैन। मैले मेरो हृदय चाहिँ कसलाई चाहिँ दिएको छु, मेरो हृदयलाई कुन कुराले कब्जा गरेको छ, मेरो हृदयलाई कुन कुराले चाहिँ नेतृत्व गरिरहेको छ भन्ने कुरा कतिजनालाई थाहा हुँदैन। तर जब परमेश्वरको वचन पढ्दै जाँदाखेरि चाहिँ, परमेश्वरको वचन पढ्दै जाँदा अथवा हामीले बुद्धिका कुराहरूमा हामीले त्यो ध्यान हाल्नु थालेपछि, बुद्धिका कुराहरूमा आफ्नो मन लगाउन थालेपछि, हामीले त्यहाँनिर हाम्रो हृदयलाई समझ शक्तितिर लगाउन थालेपछि हामीलाई थाहा हुन्छ। के थाहा हुन्छ? हाम्रो हृदय चाहिँ कहाँ छ भनेर, हाम्रो हृदयलाई कसले कब्जा गरेको छ भन्ने कुरालाई चाहिँ परमेश्वरको वचन पढ्दा मात्रै थाहा हुन्छ। जब थाहा गरेर हामीले हाम्रो हृदयलाई सही प्रकारले नेतृत्व गर्न थाल्यो भनेदेखि हामीले परमेश्वरको ज्ञानलाई के गर्छ? प्राप्त गर्छ। आज संसारमा मान्छेहरू परमेश्वरको दास छोराछोरीहरूदेखि लिएर सबै बाइबलले के भनेछ? बाइबलले होशे 4:4 4:6 के भनेछ भन्नुहोस् त? मेरो प्रजा ज्ञानको कमीले के हुँदैछ? नष्ट हुँदैछ। ज्ञान भन्ने कुरा कति इम्पोर्टेन्ट छ। यदि हामीलाई इलेक्ट्रिसिटीको ज्ञानै छैन भने हामीले लाइभ वायरमा पक्ड्यो भने के हुन्छ? हामी जान्छ है। ज्ञान छ नि त हामीलाई, हो कि होइन? हामीले त्यहाँ छुनु हुँदैन है, करेन्ट लाग्छ है भनेर त्यो ज्ञान पाएको छ नि त। त्यसले गर्दा ज्ञानले चाहिँ बेला बेला हामीलाई के गर्छ? बचाउँछ। ज्ञान भन्ने कुरा कति कुरा, परमेश्वरको ज्ञान प्राप्त गर्नु भन्ने कुरा चाहिँ हाम्रो हृदयलाई शैतानको हातमा पर्नबाट बचाउनेछ। परमेश्वरको ज्ञान प्राप्त गर्ने व्यक्तिहरू एकदमै बुद्धिजीवी ज्ञानी भएर जान्छ अनि तिनीहरूबाट मान्छेले सरसल्लाहहरू लिन थाल्छ, गाउँछ।
जो परमेश्वरको ज्ञान र बुद्धिमा एकदमै निर्माण भएको छ, त्यो मान्छेबाट मान्छेले के गर्छ? सल्लाह लिन्छ। एउटा काउन्सिलरको रूपमा हेर्न थाल्छ, एउटा परामर्शदाताको रूपमा, मेन्टरको रूपमा हेर्न थाल्छ। दोस्रो राजा 23:25मा, दोस्रो राजा 23:25मा, त्यसबाहेक परमप्रभुको मन्दिरमा पुजारी हिजकियाले भेटाएको व्यवस्थाको पुस्तकमा लेखेका कुराहरू पुरा गर्नलाई योसियाले, इङ्ग्लिसमा जोसिया भनेको छ, योसियाले सबै जोखाना हेर्ने र भूत प्रेत खेलाउने सबै घर देवताहरू र मूर्तिहरू र यहूदामा र यरूशलेममा देखिने सबै घिनलाग्दा थोकहरूलाई खत्तम गरे भनेको छ। पहिला चाहिँ हाम्रो जीवनमा यस्तो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ? खत्तम गर्नुपर्छ, एन्ड गर्नुपर्छ। अनि योसियाले पनि त्यही गर्यो। योसियाले के गर्यो भन्दाखेरि दोस्रो राजा 23:25मा सबै यस्तो जोखाना हेर्ने, मैले एकजना पास्टर जोखाना हेर्नु कुदेको पनि मैले उहाँबाटै सुनेको। सुँगुर हरायो अरे उसको घरमा, उसले लग्यो लग्यो प्रार्थना जोड गरे अरे, अनि लास्टमा त प्रार्थनाको उत्तर नपाउँदाखेरि त जोखाना हेर्नु पनि गएछ। जोखाना हेर्नेले पनि एकुरेट बताइदिएछ, तपाईँकै घरमाथितिरको घरको मान्छेले चोरेको भनेर। भए त आफ्नै सालो पो रहेछ। अब सालो फेरि एकदम बदमास, अब निहुँ खोज्नु पनि भएन, फेरि डर्छ अरे, अनि चुप लागेर बस्यो भनेर उहाँले गवाई दिएको नि मलाई बाँडेको। भानिस म त एक समयमा त्यस्तो पनि गर्थेँ नि, जोखाना हेर्नु कुदेँ नि म त भन्दैछ। अनि योसिया पनि त्यस्तै रहेछ मान्छे। परमप्रभुको मन्दिरमा पुजारी हिजकियाले भेटाएको व्यवस्थाको पुस्तकमा लेखेका कुराहरू पुरा गर्नलाई योसियाले सबै जोखाना हेर्ने त्यो गर्थ्यो पहिला, भूत प्रेत खेलाउने, सबै घर देवताहरू मूर्तिहरू यहूदामा र यरूशलेममा देखिने सबै घिनलाग्दा थोकहरूलाई उसले मान्दै आएको थियो। तर त्यो दिन चाहिँ उसले खतम गर्यो। He ended everything. र आफ्नो सारा हृदय प्राण शक्तिले मोशाको सबै व्यवस्था मानेर परमप्रभुतर्फ यसरी फर्केको कुनै पनि राजा योसिया जस्तै अघि वा पछि कहिल्यै भएको छैन। आमेन। जुन दिन योसिया यो सबै कुरा गर्नदेखि उसले आफ्नो हृदय कसपट्टि फर्कायो? परमेश्वर। उसले आफ्नो हृदयलाई नेतृत्व गर्यो। अब चाहिँ मेरो हृदयलाई म सही कुरामा नेतृत्व गर्नेछु, परमेश्वरको सेवा गर्ने कुरामा, परमेश्वरको आराधना गर्ने कुरामा अब म के गर्छु, मेरो हृदयलाई नेतृत्व गर्छु, फर्काउँछु भनेर जब ऊ फर्क्यो नि, अनि साँच्चै नै परमेश्वरले उसलाई धेरै आशिष दिनुभएको छ। त्यसैले यहाँ भन्छ योसिया जस्तै अघि वा पछि कहिल्यै भएको छैन। आमेन। धेरैचोटि हामीले हाम्रो हृदयलाई लिड गर्न जान्दैनौँ, है, गलत कुरामा हामीले लिड गर्छौँ हाम्रो हृदयलाई। नेक्स्ट, दोस्रो कुरा, गार्ड your heart, आफ्नो हृदयलाई सुरक्षित राख। हितोपदेश 4:23 भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। मान्छेले त आजकल त हार्टलाई त सुरक्षित राख्दैन कि उनीहरूको त्यो ब्याङ्कमा भएको पैसाले कसरी सुरक्षित राख्नु त्यो कुरा पो याद, धन कसरी सुरक्षित राख्नु, आफ्नोमा भएको प्रपर्टीलाई चाहिँ कसरी सेक्युरिटीमा राख्नु, अघि त्यो मात्रै सोचिरहेको हुन्छ है। पहिला घरमा केही त्यो घर वरिपरि आगो लाग्यो भने पहिला मान्छेले के बोकेर हिँड्छ? सुटकेस बोकेर हिँड्छ, जहाँ चाहिँ मजाले टन्न पैसा सुन चाँदी हालेको हुन्छ त्यो चाहिँ पहिला बोकेर हिँड्छ, हो कि होइन? कतिजनाले घरको डकुमेन्ट्सहरू होइन, केही भएन आगो लागिहाल्यो यो सुटकेस बोकेर भागिहाल्नुपर्छ है भनेर याद गरिरहेको हुन्छ है, किनभने यहाँनिर मेरो सबै सर्टिफिकेटहरू सबै यसमै छ भनेर के हो कतिजनाले सुरक्षित राखेको हुन्छन् कुनै न कुनै कुरा। तर यहाँ बाइबलले भनेको छ त्यो कुरालाई सुरक्षित नराखेर तर कुन कुरालाई सुरक्षित राख्नु अरे? हाम्रो हृदय। हाम्रो हृदय नै सुरक्षित छैन भने त गयो नि, खत्तम है। यहाँ छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको के अरे मूल हो, सारा जीवनको मूल हो।
सारा जीवनको मूल त हृदय पो रहेछ। नयाँ हृदय दिनेछु, परमेश्वरले भन्नुहुँदैछ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। आमेन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। कतिजनाको हृदय ढुङ्गा जस्तो कडा हुन्छ। ढुङ्गा जस्तो कडा हृदय भएको मान्छेलाई जति नै भन्दा पनि त्यो मान्छेलाई केही असरै पर्दैन। त्यो मान्छेको आँखाबाट आँसु पनि चुँदैन। त्यो मान्छेलाई कुनै पनि परमेश्वरको वचनले पनि उसलाई छुटाउनु गाह्रो पर्छ। धेरैचोटि त्यस्तो मान्छेहरू प्रभुमा आउँदैन, कठोर हृदय भएकोहरू। जब हामी प्रार्थना गर्नु थाल्छ, प्रार्थना गर्छौँ, सुसमाचार सुनाउँछौँ उसलाई, अनि परमेश्वरको प्रेमहरू हामी देखाउन थाल्छौँ। बिस्तारै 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 प्रार्थनाद्वारा परमेश्वरले उसको त्यो ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिवर्तन गर्नुहुन्छ। अनि जब उसको हृदय कमलो भएपछि त्यहाँबाट परमेश्वरको वचन उसको हृदयमा एकदमै सक्रिय रूपमा काम गर्न थाल्छ। आमेन। र उसले पश्चाताप गर्छ। त्यस्तो कठोर मान्छेहरू पनि तोडिन्छ। परमेश्वरको अभिषेकले जुवाहरू भाँचिन्छ भनेको छ। परमेश्वरको अभिषेकले त्यस्तो जुवाहरू भाँचिन थाल्छ। नेक्स्ट, तेस्रो कुरा, तेस्रो बुँदा चाहिँ के हो? Join your heart. आफ्नो हृदयसँग सामेल हुनुहोस्। तपाईँको हृदय यस्तो हृदयहरू भएकोहरूसँग जोडिनुपर्छ जो चाहिँ सबै कुरामा के छ, परमेश्वरको निम्ति मरिमेट्ने व्यक्तिहरू। यदि परमेश्वरको निम्ति मरिमेट्ने, परमेश्वरको लागि जे पनि गर्छु भन्ने व्यक्तिहरू तपाईँको वरिपरि छ भने त्यस्तो व्यक्तिहरूसँग तपाईँले आफ्नो हृदयलाई जोड्नुहोस्। आमेन। परमेश्वरले, he was not speaking to a person, उहाँले एउटा व्यक्तिसँग बात गर्नु भएको छैन। इजरायल एउटा ठुलो देश है, त्यो देशमा कतिजना मान्छेहरू थियो, त्यो मान्छेहरूसँग परमेश्वर बोल्नुहुन्थ्यो। त्यो सबै मान्छेले चाहिँ यहोवा परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले के गर्नु पर्थ्यो? प्रेम गर्नु पर्थ्यो। अनि जसले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले परमेश्वरलाई प्रेम गर्छ, त्यस्तो व्यक्तिहरूसँग तपाईँले आफ्नो हृदय जोड्नुहोस्, ताकि तपाईँको हृदय असुरक्षित छ भने पनि त्यस्तो व्यक्तिहरूसँग जोड्नु हुँदाखेरि, आफैलाई जोड्नु हुँदाखेरि तपाईँको हृदय सुरक्षित हुन थाल्छ। तपाईँको हृदयमा जीवन आउँछ। तपाईँको हृदयले उद्देश्यलाई पक्रिन्छ। तपाईँको हृदयलाई तपाईँ आफैले नेतृत्व गर्दै गरेको हुन्छ सही कुरामा। त्यसैले त चर्च भन्ने कुरा हाम्रो लागि कति ठुलो कुरा छ। चर्च एउटा मिसाउने ठाउँ, चर्च एउटा वृद्धि हुने ठाउँ, चर्च एउटा निर्माण हुने ठाउँ, चर्च जहाँ हामीले सिक्छौँ, चर्च हामीले एक दुसरालाई सहायता गर्छौँ, चर्च यस्तो ठाउँ हो जहाँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। चर्च। त्यसैले येशू र उहाँको मण्डलीको अनुभव हामीले लिनुपर्छ, गर्नुपर्छ। जोइन your heart, आफ्नो हृदयसँग सामेल हुनुहोस्। चौथो, बिलिभ विथ your heart. तपाईँले जहिले पनि विश्वास गर्नु हुँदाखेरि आफ्नो हृदयले विश्वास गर्नुहोस्। परमेश्वरको अनुग्रह र हामीले गरेको विश्वासद्वारा, हाम्रो हृदयले गरेको विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र विश्वास गर। हितोपदेश 3:5 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। धेरैचोटि हामी आफ्नै समझशक्तिमा भर पर्छौँ, तर यहाँ परमेश्वरको वचनले भन्दैछ कि हामी चाहिँ सारा हृदयले, हाम्रो सारा हृदयले परमेश्वरमा भरोसा राख्नुपर्छ। हाम्रो समझशक्तिमा हामी भर पर्नु हुँदैन। र आफ्नो सारा मार्गमा उहाँलाई सम्झी भनेको छ। हामीले जे पनि गर्छौँ येशूलाई हामीले सम्झिनुपर्छ, परमेश्वरलाई हामीले सम्झिनुपर्छ र उहाँले तेरो मार्गहरू सोझा तुलाइदिनु हुनेछ। हाम्रो मार्गहरू सोझा तुलाइदिनु हुनेछ। He will show you which path to take. कुन मार्ग भएर जानुपर्ने उहाँले मार्गदर्शन गर्नुहुन्छ।
आमेन। नत्र भने कन्फ्युजनमा पर्छ मान्छेहरू, अन्यलतामा। अस्ति मैले एकजना पास्टर बाबुलाई भेटाएँ है, अनि उहाँले भन्नुहुँदै थियो, म एकदमै कन्फ्युज स्टेटमा छु, एकदमै अन्यलतामा छु, म के गरौँ, अहिले गर्दै गरेको सेवाकाईलाई छोडेर अर्को नयाँ सेवाकाईमा जाउँ कि नजाउँ कि, यो ठाउँलाई, यो क्षेत्रलाई छोडेर म अर्को क्षेत्रमा जाउँ कि के गरौँ, पास्टर बाबु मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुहुँदै थियो। अन्यलता भन्ने चाहिँ परमेश्वरबाट होइन। मैले भने कन्फ्युजन चाहिँ परमेश्वरबाट आउँदैन, त्यो शैतानबाट आउँछ। यहाँनिर भन्छ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्यो भनेदेखि, हामी हाम्रो आफ्नै समशक्तिमा भर परेनौँ भनेदेखि चाहिँ उहाँले चाहिँ हामीलाई के गर्छ? गाइड गर्नुहुन्छ। उहाँले चाहिँ हामीलाई उहाँको बाटोमा, उहाँको मार्गहरूमा अथवा हाम्रो मार्गहरूमा उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। आमेन। रोमी 10:9 र 11 के भन्छ भने, किनकि यदि तिमीहरूले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। विश्वास चाहिँ कहाँबाट गर्नुपर्ने रहेछ? हजुर, हृदय, आफ्नो हृदयमा, आफ्नो हृदयमा विश्वास गर्यौ भने के हुन्छ? तिम्रो उद्धार हुनेछ। विश्वास चाहिँ हामीले हाम्रो हृदयमा गर्नुपर्छ। सेवा पनि हृदयबाटै हुनुपर्छ। विश्वासको सुरु पनि हृदयबाटै हुन्छ। विश्वास टाउकोबाट हुँदैन, विश्वास समाजबाट हुँदैन। विश्वास चाहिँ कहाँबाट हुन्छ? विश्वासको सुरु नै हृदयबाट हुनुपर्छ। यदि विश्वासको सुरुवात हृदयबाट भएको छैन भनेदेखि त्यो विश्वास हराउँछ। त्यो विश्वासले सही ठाउँ पाउँदैन। त्यो विश्वास केही क्षणको लागि मात्रै हुन्छ। तर जब विश्वास हृदयबाट नै सुरु भएर जाँदैछ भनेदेखि त्यो विश्वासले चाहिँ धेरै ठुलो काम गर्छ। आमेन। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हामीले हाम्रो हृदयलाई के गर्नु पर्यो? लिड गर्नु पर्यो, नेतृत्व गर्नु पर्यो। हामीभित्र भएको त्यो देवी देवता, मूर्ति, यस्ता कुराहरूले परमेश्वरको ठाउँलाई ओगटेर बसेको छ भने के गर्नु पर्यो? त्यो मूर्तिहरूलाई चाहिँ भत्काइदिनुहोस् भनेर हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, भत्काउनु पर्यो, फ्याँक्नु पर्यो। अनि हाम्रो वर्सिप टिमहरूलाई म आएर हामीलाई त्यो मूर्तिहरू भत्काइदिनुहोस् भन्ने भजन गाउनको लागि म निवेदन गर्छु। र यो भजन तपाईँले एउटा गीतको रूपमा मात्रै नहेर्नुहोस्, एउटा प्रार्थनाको रूपमा हेर्नुहोस्। प्रार्थना गरे चाहिँ तपाईँले गाउनुहोस्। हाम्रो जीवनको मूर्तिहरू भत्किनुपर्छ। हाम्रो जीवनको मूर्तिहरू चाहिँ के हुनुपर्छ? भत्किनुपर्छ। अनि मात्रै हामीले परमेश्वरको सेवा गर्न सक्छौँ। त्यो पनि हाम्रो हृदय र प्राणले हामीले गर्न सक्छौँ। नत्र भने हामीले एउटा नामको लागि मात्रै है, सेवा गर्यो गर्यो भन्ने मात्रै हो। हाम्रो हृदयमा भएको मूर्तिहरू भत्केर जानुपर्छ।
मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस्। तिमीहरूको मूर्तिहरूलाई टुङ्ग्याइदिनुहोस्। मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस्।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँ परमेश्वरले हाम्रो हृदयमा भएको मूर्तिहरूलाई भत्काइदिनुहोस् यो बिहानी। यदि हामीले यो संसारको कुराहरू प्रयोग गरेर हामीले हाम्रो जीवनमा कुनै वेदीहरू हामीले बनाएको छ भने त्यो वेदीलाई आज बिहानी हाम्रो जीवनबाट टुक्रा टुक्रा पार्नुहोस्, ताकि हाम्रो हृदय र प्राणले, हाम्रो शक्तिले, हाम्रो धनले, हाम्रो समाजले येशूलाई प्रेम गर्नुपर्छ, येशूको आराधना गर्नुपर्छ, येशूको महिमा गर्नुपर्छ, येशूको सेवा गर्नुपर्छ। प्रभु, तपाईँलाई सेवा पुर्याउने कुरामा यदि आज संसारका कुराहरूले ठाउँ ओगटेको छ भने त्यो कुराहरू हाम्रो जीवनबाट अलग गर्नुहोस्। यो बिहानी हामी आफैलाई रित्ताइकन, आफैलाई स्वतन्त्र बनाइकन, हरेक बन्धनबाट छुटकारा पाइकन प्रभु तपाईँको सेवा गर्ने कुरामा हामी अघि बढ्न चाहन्छौँ। यो बिहानी हामी निर्णय गर्छौँ, जसरी यहोशूले निर्णय गरेको थियो जब उनीहरू कनान देशमा आएपछि यहोशूले इजरायलीहरूलाई चुनौती दियो, छनौट दियो, रोज्नुपर्ने कुराहरू बताए र अन्तमा गएर यहोशूले भने, म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछौ भनेर। आज हामी निर्णय गर्छौँ, आज हामी निर्णय गर्छौँ। त्यो निर्णय, यहोशूको निर्णय चाहिँ आज हाम्रो जीवनको निर्णय हो। यहोशूले गरेको निर्णय चाहिँ आज हाम्रो परिवारको निर्णय हो भनेर हामी घोषणा गर्दछौँ, दाबी गर्दछौँ। हामीलाई त्यो निर्णयमा स्थापित गर्नुहोस्, हामीलाई त्यो निर्णयमा हामीलाई बनाउनुहोस्। हाम्रो परिवारमा तपाईँ परमेश्वरको राज्य स्थापना भएको होस्, तपाईँ परमेश्वरको महिमा हाम्रो परिवारबाट भएर गएको होस्। प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्, हामीलाई हामीले गरेको निर्णयमा हामीलाई स्थापित गराउनुहोस्। यो बिहानी हामीले आफैलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। हिजोको दिनसम्म यदि हामीले संसारका कुरालाई हाम्रो जीवनमा ठाउँ दिएको थियो भनेदेखि आजको दिन त्यो कुराबाट हामी स्वतन्त्र भएर, त्यो कुरालाई हामी पन्साएर, त्यो कुरालाई हाम्रो जीवनबाट हटाएर फ्याँकेर येशूको सेवा गर्ने कुरामा हामी अघि बढ्नेछौँ। येशूको महिमा हामी गर्नेछौँ हाम्रो जीवनबाट। हाम्रो हृदय, प्राण र शक्ति र समाजले नै हामी येशूको सेवा गर्नेछौँ। धन्यवाद। तपाईँ परमेश्वरले यो बिहानी हाम्रो जीवनमा शक्तिशाली रूपमा तपाईँ बोल्नु भएको छ। अनि प्रभु, हामीहरू त्यो वचनलाई हामी हाम्रो हृदयमा ग्रहण गर्छौँ। हामी तपाईँको वचनमा हामी सहमति छौँ। जब हामी तपाईँको वचनको सहमतिमा हामी आउँछौँ भनेदेखि हाम्रो जीवनमा तपाईँ परमेश्वरले अद्भुत कार्य गर्नुहुन्छ। धन्यवाद। यो बिहानी तपाईँ परमेश्वर हामीसँग बोल्नु भएकोमा तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई हप्ताभरि तपाईँ परमेश्वरले तपाईँको मार्गलाई सिकाउनुहोस्। तपाईँमा जिउने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। तपाईँलाई प्रेम गर्ने कुरामा, तपाईँलाई सेवा गर्ने कुरामा हामीलाई सिकाउनुहोस्। र हप्ताभरि हामीले गरेको कार्यले तपाईँको नाउँ उच्च पारियोस्, तपाईँको नाउँको प्रशंसा भएको होस्, तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। Thank you Jesus. सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै यो प्रार्थनालाई हामी येशू तपाईँको नाउँमा माग्छौँ। आमेन।